राजा कसरी राजा भयो त? कुनै लिगलिगै दौड दौडेर पनि राजा बरु त्यो लिगलिगै दौडसम्मको त एउटा मापदण्ड थियो, त्यो जो पहिला पुग्छ त्यो राजा हुन्छ भन्ने कुरा। नेपालमा राजा कसरी बन्यो, कसरी आयो त्यो राजा भन्दाखेरि एउटा निश्चित मान्छेले राखे, त राजा भइस्, त सेनापति भइस्, त यो पति भइस्, नमानेको मान्छेलाई बोल्यो भने जिब्रो काट्नु, हेऱ्यो भने आँखा निकाल्नु, सुँग्यो भने नाक काट्नु, सिधा गऱ्यो भने गर्दन काट्नु, सुन्यो भने कानमा तेल पिगालेर हाल्नु, यो जे खालको बाध्यकारी ढङ्गबाट जसरी मान्छेलाई चाहिँ यहाँ च्यापेर जो पछाडि पारियो, तिनै मानिसहरूको यो विकसित रूप हो यो।
यार तपाईँ अभियन्ता जस्तो मान्छेले नि कस्तो तोरी कुरा गरेको हो? कहिले चाहिँ रवि निक्लिनुहुन्छ भने म जेल जान्छु भन्नुहुन्छ, कहिले चाहिँ म आफै राजा बन्छु भन्नुहुन्छ, होइन? अनि यस्ता हावादारी कुरा गर्नुहुन्छ अनि आफै पतन हुने बाटो नरोज्नुहोस् क्या तपाईँले। नेपाल राज्यको निर्माणमा राजाहरूको नेतृत्वदायी भूमिकालाई यसरी नजरअन्दाज नगर्नुहोस् तपाईँले है। गाली खाइराख्नु भएको छ तपाईँले आफै। ठोकिहाल्छ नि, नाक कान काटिहाल्छ नि, आफ्नै घरको बाउले त ठोक्छन् यार, होइन? भनेपछि त्यतिर त नेतृत्व एउटा देश बनाउने सिलसिला थियो, 2200 2400 राज्यलाई जोड्ने थियो, त्यति बेला काटमार भरिहाल्छ, चलिहाल्छ नि। अलिकति अध्ययन गर्नुहोस् यार तपाईँले।